बाउआमाले रोजेर
ए हो।
बाउआमा अगाडि माग्नुहुन्छ, त्यसपछि हामीहरू ल्याउनु। हामीहरू आफै पकाएर मिल्दैन हामी।
अनि तपाईँहरू त एकै ठाउँ बस्नुहुन्छ होइन? एउटा समूह बस्नुहुन्छ। अनि त्यो केटी त तपाईँले सानैदेखि देखिरहेको हुन्छ।
हजुर। हजुर,
अनि त्यसैलाई नै चाहिँ यसरी चाहिँ बिहे गर्नु, यसलाई चाहिँ बिहे गर्नु भनेर सल्लाह दिन्छन्?
सल्लाह दिइहाल्नुहुन्छ।
ए, जुन केटीलाई चाहिँ तपाईँले पहिल्यैदेखि देखिराखेको हुन्छ होइन?
हजुर।
त्यो मान्छे चाहिँ पछि आफ्नो श्रीमती बनाउनको लागि चाहिँ उसले पनि मान्छ त?
त्यसको बाउआमाले मेरो आमा बुबाले मिलाइहाल्छ होला, पछि के हामीहरू केही थाहा हुँदैन, पछि भनिन्छ, बिहा गर्ने बित्तिकै भनिन्छ।
ए। ए, अब चाहिँ तपाईँहरू श्रीमान श्रीमती भयो भनेर भन्छ?
हजुर।
ए, त्योभन्दा अगाडि चाहिँ भन्दैन?
भन्दैन, बिहा गरिसक्यो भने छुट्टिन्छ हामी।
अँ, ल भाइहरूलाई फेरि पनि नमस्ते। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम बन्दे बिर्साई हो।
बन्दवीर साई।
हजुर।
तपाईँको?
मेरो नाम चाहिँ टुनी बगर हो।
ए, अनि यहाँ आएको आज कति दिन भयो?
यहाँको हामी यो सायद आज सायद आएको दिन सायद 5 दिन भइसक्यो।
5 दिन भइसक्यो।
हजुर।
खानाहरू कस्तो राम्रै दिँदैछन्?
खाना राम्रै छ।
हो?
हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रै लागिरहेछ? धेरै मान्छे आएर जिस्काउने गिज्याउने त गरेका छैनन्?
छैन छैन।
यस्तो तपाईँलाई चाहिँ बोर लाग्ने त भएको छैन?
छैन छैन।
छैन?
हजुर।
मान्छेहरूले चाहिँ तपाईँहरूलाई फोटो खिचौँ भनेर वाक्क त लगाएनन्, टिकटक बनाऊ वाक भनेर वाक्क लगाएनन्?
नै नै, टिकटक बनाउन हामी दिँदैन।
हो? ए अँ।
यहाँको सुशील नेपालको सरहरू पनि हुनुहुन्छ यहाँ।
अँ।
सुशीलको अध्यक्ष पनि आजसम्म थियो, उहाँले पनि धेरै टिकटक बढी पनि बनाउन नदिनु हुने उहाँले सोधेर जानुभएको छ, हो कि नै?
हजुर। अँ। ए अँ, अँ, अँ।
टिकटक भिडियो चाहिँ नबनाउनु भनिरहेको छ क्या उहाँलाई। भिडियो जे पायो त्यही हालिदिन्छ क्या।
ए हो? जे पायो त्यही हालिदिन्छ होइन?
हजुर, हो कि नै?
तपाईँ पनि अहिले उहाँ सरहरूसँग पढ्नुहुन्छ कि हुन्न?
पढ्नु चाहिँ हुँदैन क्या अरे, नाम साम चाहिँ लेखाउँदै हुन्छ उहाँ सरले।
अँ। नाम ए, नाम चाहिँ लेख्न आउँछ?
हजुर हजुर।
क खहरू पनि लेख्न आउँछ?
त्यो त बिस्तारै हुँदै जान्छ के अरे, हो कि नै?
अँ, अहिले चाहिँ आएको छैन?
आज अहिले चाहिँ आएको छैन, आजको आज के भनौँ, हो कि नै?
अँ। अनि तपाईँहरूलाई चाहिँ स्कुलमा पढाउनुहुन्छ कि केमा पढाउनुहुन्छ?
होइन, उहाँहरू बस्तीमै जानुहुन्छ हामी।
ए हो, उहाँहरूले बस्ती राख्नु भएको छ?
हजुर हजुर, त्यहीँ बस्ती राख्नु।
ए, अनि त्यो बस्तीमा गएर कति समय चाहिँ पढ्नु पर्ने हुन्छ त्यहाँ?
होइन, उहाँहरू बिहानै 10 बजे गए, 10 बजे त्यहाँको मेरो हामीहरू घर पुगिसक्यो भने 3-4 बजीसम्म त्यहीँ बस्नुहुन्छ उहाँहरू।
अँ। त्यहीँ बस्नुहुन्छ।
हजुर
अनि तपाईँहरू त्यहाँ गएर पढ्नुहुन्छ?
हजुर।
ए, तपाईँ पनि पढ्नुहुन्छ?
हजुर, पढ्नुहुन्छ बिस्तारै।
बिस्तारै?
हजुर,
आजभोलि चाहिँ भइरहेको छैन त्यस्तो, अहिले पछि हुँदै हुँदै हुन्छ।
अँ। ए हो, अरू तपाईँहरूको भाइ बहिनीहरू चाहिँ पढ्छन् कि पढ्दैनन् त्यता गएर?
अहिले पनि हुँदै रहेछ त्यहाँ। यहाँ दुईजना स्वास्थ्यको शिक्षकको यहाँ आउनुभएको छ, दुईजना त्यहाँ आउनुहुन्छ, दुईजना लेडिज।
अँ, शिक्षक हुनुहुन्छ उहाँहरू? उहाँहरू चाहिँ पढाउनुहुन्छ, सिकाउनुहुन्छ?
हजुर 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 हजुर।
केमा सिकाउनुहुन्छ तपाईँहरूलाई? बुकमा कपीमा सिकाउनुहुन्छ कि यस्तो ब्ल्याकबोर्डहरूमा बनाएर सिकाउनुहुन्छ?
नै, कापी कलम चाहिँ हुन्छ।
कपी कलम हुन्छ?
हजुर हुन्छ।
त्यो चाहिँ उहाँहरूले नै दिनुहुन्छ?
हजुर, उहाँ आउनुहुन्छ, उहाँ रेसेडले पठाए हुन्छ नि।
ए हजुर।
हजुर
अनि त्यहाँदेखि तपाईँको सानो सानो भाइ बहिनीहरू छ नि, सानो सानो नानीहरू, उहाँहरू पनि जानुहुन्छ पढ्न?
हजुर हजुर। जानुहुन्छ, नाम साम लेखाउन उहाँहरू पनि जाने हुन्छ, जान्छ।
हो। सुरु सुरुमा त तपाईँको मुखियाहरूले त यहाँ पढ्न जानु हुँदैन भन्यो होला नि?
हो, त्यही भनिरहेको थियो पहिला चाहिँ।
हो, अहिले चाहिँ भन्छन् कि भन्दैनन्?
अहिले आजभोलि चाहिँ खास त्यस्तो भनेको छैन, भन्नु मिल्दैन नभन्नु भनिसक्यो भने फेरि उहाँहरू घर जान्छ, घर गइसक्यो भने फेरि रासन पानीहरू आउँदैन हामीहरू भन्दैछौँ फेरि, त्यही भएर आजभोलि चाहिँ भनिरहेको छैन।
अँ। ओहो हो। ए हो, भनेपछि तपाईँहरू त्यहाँ जानुहुन्छ, क ख सिकाउँछन् होला होइन?
हजुर हजुर हजुर
तपाईँलाई पनि सिकायो क ख?
हजुर। कहाँ चाहिँ सिकाएको छैन, नामसाम मात्रै सिकाउनु भएको छ।
ए, नाम मात्रै?
हजुर, अहिले पछि पछि हुँदै जान्छ बरु।
ए ए, तपाईँको नाम लेख्न आउँछ तपाईँलाई?
आउँछ आउँछ।
के नाम भन्नुभयो तपाईँको?
मेरो नाम बन्दा बिर्साई हो।
बन्दवीर साई।
हजुर।
ए, इङ्ग्लिसमा लेख्नुहुन्छ कि नेपालीमा?
हामी नेपालीमा।
नेपालीमा लेख्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो क ख नजानिकन कसरी नाम लेख्न आयो नि?
नाम लेख्न आइहाल्छ नि, विषय सिकाइसक्यो भने
ए हो, बन्दवीर भने यसरी लेख्नुपर्छ भनेर सिकाउनु भयो?
थाहा भइहाल्छ। हो।
ए, तपाईँलाई चाहिँ आउँछ नाम लेख्न?
आउँछ आउँछ, सबलाई आउँछ, सबलाई आउँछ।
सबलाई आउँछ है? ए, अनि तपाईँहरूलाई त्यहाँ त अब जाडो हुन्छ होला सुर्खेतमा होइन, कुनै सिजनमा, अनि जाडोमा पनि तपाईँहरूले यही लाउने हो?
होइन भने जाडोमा अलि बाक्लो कपडा लाउँछौँ हामी, यो कपडा सोरेर।
अँ। ए, यो चाहिँ गर्मीको सिजनमा हो?
जाडो महिनामा आज हो, गर्मीको सिजनमा हो कि आजभोलि चाहिँ सुर्खेतमा पनि गर्मी छ, यहाँ पनि गर्मी छ।
ए। अँ, अहिले त पुरै गर्मी नै।
चिसो महिनामा पनि त्यहाँ पनि चिसै हुन्छ, यहाँ पनि चिसै हुन्छ, चिसै हुन्छ, त्यही हो कि।
यहाँ पनि चिसै हुन्छ। हो। अनि यो चाहिँ कति समय लाउनुपर्छ नि यो कपडा चाहिँ?
यो कपडा लाउँछौँ हामी 1-2 महिना लाग्छ हामी।
1-2 महिना? अनि धुनुहुन्न?
धुनु भइहाल्छ, हामी यहाँ आएको धोइहाल्छ, यहाँ आइसकेपछि धोइहाल्छौँ नि, हो कि नै?
ए ए ए धोएर अनि लाउनु पर्यो नि?
हजुर हजुर।
अहह। अनि के अरे उता सुर्खेतमा बस्दाखेरि त्यो माथिको गाउँ छ नि पहाडहरू र यहाँको पहाडहरूमा चाहिँ के फरक देख्नुभयो?
हजुर। फरक देख्नु भएको छैन अलिअलि। यहाँ चाहिँ दिन चाहिँ फरक छ अलिअलि, हो कि?
अँ।
यहाँ चाहिँ छिटो रात परिहाल्छ, त्यहाँ अलि ढिलो परिहाल्छ।
अच्छा।
हो।
भनेपछि यहाँ अलिक छिटो रात परेको जस्तो लाग्यो?
हजुर हो, छिटो उज्यालो यहाँ हुन्छ, अलि ढिलो उज्यालो त्यहाँ हुन्छ।
अँ। त्यहाँ अलिक ढिलो उज्यालो हुन्छ।
एक घन्टा चाहिँ ढिलो यस्तो भइसकेको छ।
अहहह। त्यस्तो भइसकेको छ है?
त्यहाँ पश्चिमले भइसक्यो, यहाँ पूर्व भइसक्यो, त्यो भएर होला।
उहुँ। अनि मान्छेहरू चाहिँ के फरक देख्नुभयो नि त्यहाँ र यहाँमा?
मान्छे फरक छैन, मान्छे सब नेपाली त भएको नि।
हो कि तर अनुहार चाहिँ यहाँ चाहिँ अलिकति मेरो जस्तो चिम्सो आँखा, नेप्टो नाक भएको जस्तो देख्नु भएन? केटीहरू पनि त्यस्तै त्यस्तै टाइपको।
यस्तो देख्नु भएको छैन।
छैन, एउटै छ।
हो?
सायद एउटै त छैन।
हो?
मान्छे पनि त्यो त भगवान्ले एउटै बनाइसक्यो सब।
उता सुर्खेततिर त अलि अलग अलग तरिकाले बोल्छन्, अलि भिन्न तरिकाले बोल्छन् नि मान्छेहरू त होइन?
हजुर हजुर हो।
यहाँ चाहिँ यहाँको बोली र त्यहाँको बोली त फरक छ नि।
अलिअलि मात्रै फरक छ।
अँ, अलिअलि चाहिँ फरक लाग्यो नि।
अलिक फरक छ नेपाली छ
ओके, अब तपाईँहरूकै बारेमा सोधिहालेँ। यो उहाँ चाहिँ उहाँ हुनुहुन्छ, आउनुहोस् न, आउनुहोस् न। सरदार ए के अरे मुखिया होइन?
नवीन।
नवीन, नवीन! ल ठिकै छ, उहाँ जानुभयो। ओके, म एउटा कुरा सोधिहालेँ ल।
हजुर।
तपाईँहरूको बिहे गर्ने बेला चाहिँ होइन, आफै केटी रोजेर गर्नुहुन्छ कि बाउआमाले रोजेर चाहिँ गर्नुहुन्छ?
होइन होइन, हामी बाउ आमाले रोजेर हो।
ए हो?
बाउ आमा अगाडि माग्नुहुन्छ, त्यसपछि हामीहरू ल्याउने। हामीहरू आफै पकाएर मिल्दैन हामी।
अनि तपाईँहरू त एकै ठाउँ बस्नुहुन्छ होइन? एउटा समूह बस्नुहुन्छ।
हजुर हजुर
अनि त्यो केटी त तपाईँले सानैदेखि देखिरहेको हुन्छ।
हजुर।
अनि त्यसैलाई नै चाहिँ यसरी चाहिँ बिहे गर्नु, यसलाई चाहिँ बिहे गर्नु भनेर सल्लाह दिन्छन्?
सल्लाह दिइहाल्नुहुन्छ।
ए, जुन केटीलाई चाहिँ तपाईँले पहिल्यैदेखि देखिराखेको हुन्छ होइन?
हजुर।
त्यो मान्छे चाहिँ पछि आफ्नो श्रीमती बनाउनको लागि चाहिँ उसले पनि मान्छ त?
त्यसको बाउ आमाले मेरो आमा बुबाले मिलाइहाल्छ होला पछि, के हामीहरू केही थाहा हुँदैन, पछि भनिन्छ, बिहा गर्ने बित्तिकै भनिन्छ।
ए। ए ए अब चाहिँ तपाईँहरू श्रीमान श्रीमती भयो भनेर भन्छ?
हजुर।
ए, त्योभन्दा अगाडि चाहिँ भन्दैन?
भन्दैन।
अनि त्यहाँ तपाईँहरूको खाँदाखेरि चाहिँ एउटा एउटा घरमा चाहिँ कतिजना हुन्छ? एउटा जुन सानो झुप्रो घर हुन्छ नि, बनाउनुहुन्छ नि तपाईँहरू, त्यो
एउटा घरमा 3 जना, 4 जना, 5 जना जसम्म हुन्छ।
ए, 5 जनासम्म हुन्छ?
हजुर हजुर।
त्योभन्दा धेरै हुँदैन? तपाईँहरूको चाहिँ अब हजुरबा, बुवा, आमा, अब बुवाको पनि बुवा, अनि हजुरबा, आमा, नाता नातिना तपाईँहरू एकै ठाउँ बस्नुहुन्छ कि अलग अलग?
हजुर। एकै ठाउँ हामी छुट्याइदिन्छौँ। हामी बिहा गरिसकेपछि छुट्टिन्छ हामी।
अँ, जस्तो तपाईँले बिहे गर्नुभयो अनि तपाईँ अर्कैसँग अर्कै ठाउँ बस्नु पर्यो।
हजुर हजुर हजुर, हामी यस्तै हुन्छ।
बिहे गरेपछि त्यो छोराछोरी हुन्छ नि, छोराछोरी नभई नै छुट्टिनुपर्छ कि बिहे गरेकै भोलिपल्ट छुट्टिहाल्नु पर्ने?
हामी छुट्टिन्छौँ हामी त। भोलिपल्ट नै क्या, 2-3 महिना गइसक्यो भने छुट्टिन्छ क्या।
ए, बिहे गरेको 2-3 महिनामा छुट्टिहाल्यो।
छुट्टिहाल्छ।
हजुर
2-3 महिनासम्म चाहिँ सँगै बस्यो।
हजुर हजुर।
ए ए ए अनि तपाईँहरू सपिङ गर्नलाई यस्तो बजारहरू पनि जानुहुन्छ?
जान्छ कहिलेकाहीँ।
जान्छ?
हजुर।
अनि बजार जाँदाखेरि चाहिँ तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्दैन सामानहरू बेच्न?
अप्ठ्यारो लागिहाल्छ, अप्ठ्यारो लाग्छ क्या अरे, अप्ठ्यारो मान्नु पऱ्यो, मान्नुहुन्न क्या आफू।
अँ। अँ, जस अब अलिकति बोल्नलाई चाहिँ अब उहाँहरूसँग सकिन्न, तपाईँहरूको भाषा अलिकति मिल्दैन होइन? अलिक अप्ठ्यारो त हुँदो हो।
होइन होइन, भाषा चाहिँ मिलिहालिन्छ, मिलिहालिन्छ।
ए, मिलिहालिन्छ? अनि यो चाहिँ हाम्रो सामान यस्तो यस्तो हो भनेर चाहिँ कसरी बेच्नुहुन्छ नि त्यो सामानहरू चाहिँ?
पहिला जस्तो खास, पहिला जस्तो छ कहाँ छ र यहाँ आजभोलि छ।
अँ।
सामाजिक सुरक्षाको भत्ता छ कि नै?
हो हो हो।
सामाजिक सुरक्षाको भत्ता छ मासिक सहाराहरू हजुर सरकारले।
सरकारले दिएको छ? अँ।
पहिला चाहिँ कोसी बेची बेची खाएको थियो, आजभोलि चाहिँ त्यस्तो भएको छैन। आजभोलि पैसा बोकेर हिँड्छ, हो कि नै? बजारमा जान्छ।
पहिला चाहिँ गाह्रै थियो नि?
पहिला पो गाह्रो थियो, आजभोलि त्यति गाह्रो छैन।
पहिला त त्यस्तो सामाजिक सुरक्षा भत्ताहरू पनि केही दिँदैन थियो होला होइन?
नै होइन।
तपाईँहरू बिरामी हुनुभयो भने चाहिँ?
हजुर, पहिला जडीबुटी गरिरहेको थियो, आजभोलि जडीबुटी पनि गरिरहेका छैन आजभोलि खासै।
पहिला चाहिँ जडीबुटी गर्थे?
हजुर हजुर।
बिरामी भयो भने त्यहीँबाट जडीबुटी खोजेर।
हजुर।
अहिले चाहिँ यहाँ सर मिसहरूले औषधि दिनुहुन्छ?
आजभोलि चाहिँ औषधि खाइरहेका छौँ।
सुरु सुरुमा सर मिसहरू आउँदा त तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्यो होला नि, किन आएका होलान् जस्तो लागेन?
हो, पहिला सुरुमा त लागेको थियो नि, पहिला सुरुमा लागेको थियो।
अँ।
अब त्यसपछि बानी परिसक्यो अब।
आफ्नो सहर भइसक्यो।
आफ्नो सहर भइसक्यो होइन? ए उहाँहरू त हाम्रै लागि आउनुभएको रहेछ जस्तो लाग्न थाल्यो नि।
हजुर। हो, यस्तो सोच थियो कि।
अब यस्तो खालको प्रोग्रामहरू तपाईँहरूको देशैभरि गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई त धेरै कुराको फाइदाहरू छ छन त होइन?
हजुर हजुर।
तर तपाईँहरू चाहिँ यस्तो नयाँ ठाउँमा आउँदाखेरि चाहिँ अप्ठ्यारो लाग्छ कि लाग्दैन?
नयाँ ठाउँमा आयो अप्ठ्यारो लाग्दैन। कहाँ पहिलोचोटि आयो भने चाहिँ पहिला आएको छैन, चिया छैन यो जग्गामा, हो यो जग्गा राम्रो रहेछ भनिन्छ क्या फेरि।
अँ, अँ, ए पूर्व त सायद आउनु भएको थिएन होला कहिले पनि?
आउनुभएको थियो पहिलोचोटि हो, कसै पनि आउनुभएको छैन।
पहिलो कोही आएको थिएन है यति टाढा?
यति टाढा आउनै सकेन।
काठमाडौँ हजुर।
दाङसम्म आएको थियो, दाङ यता काठमाडौँतिर जानुभएको थियो, पोखरातिर जानुभएको थियो।
अँ, तपाईँ चाहिँ आजसम्म कहाँ कहाँ जानुभएको छ नि?
काठमाडौँ गएको छु, पोखरा गएको छु, स्याङ्जासम्म स्याङ्जा गएको छ।
अँ, पोखरा जानुभएको छ? अँ, त्यहाँ चाहिँ यस्तै प्रोग्राममा जानुभएको कि त्यत्तिकै गाडीमा?
हजुर। गाडीमा हो भने त्यस्तै यहाँ पनि यहाँ जस्तै पनि जस्तै सामान गर्ने, सामान बिक्री गर्ने, जस्तै कार्यक्रम गर्ने त्यस्तै हो।
उम्, अँ, अँ, ए त्यसरी नै जानुभएको?
उहाँको सोचेकै कार्यक्रम हो क्या, उहाँकै कार्यक्रम हो।
ए उहाँहरूकै कार्यक्रममा जानुभएको? एक्लै त जानुभएको होइन होला?
एक्लै हो भने साथीहरू पनि थियो, अहिले आउनुभएको थियो, उहाँसँग जानुभएको थियो।
ए ए ए ए जस्तो अब तपाईँहरू साथी साथी मात्रै मिलेर बाहिर बजार चाहिँ जानुहुन्छ कि नै?
साथी साथी मिलेर पनि जान्छ।
जस्तो तपाईँहरू दुईजना मात्रै जान सकिन्छ?
हजुर जान्छ, सकिन्छ।
ए कहाँ कहाँसम्म जानुभएको छ त्यसरी चाहिँ?
त्यसरी काठमाडौँ पोखरासम्म पनि गएको छ, गएको छ।
ए काठमाडौँ पोखरासम्म नि गएछ? अनि तपाईँहरूलाई मान्छेहरूले देख्यो भने कस्तो खालको मान्छे होला, कस्तो लुगा लगाएको होलान् भनेर चाहिँ सोध्दैनन्?
सोधिहालिन्छ, सोध्छ हामीहरू हजुर कहाँदेखि आउनुभएको छ भनिन्छ, हामी कर्णाली प्रदेशबाट आउनुभएको छ भनिहालिन्छ हामी।
अँ, ए कर्णाली प्रदेशबाट हामी आएको भन्नुहुन्छ?
हजुर हजुर।
हामी राउटे समुदाय हो भन्दा त झन् उनीहरू अचम्म पर्छन् होला।
अचम्म परिहालिन्छ नि।
ओके, अब राति तपाईँहरूको नि त्यो सानो झुप्रोमा अब ठुलो हावाहुन्डरी चल्दा अथवा जङ्गलको ठुल्ठुलो चाहिँ त्यो दाउराहरू भाँचिएर चाहिँ लागेर त्यसरी मान्छेहरू मरेका छन् कि छैनन्?
अहिलेसम्म यस्तो भएको छैन हामी देखेबाट, अहिलेसम्म यस्तो भएको छैन।
ए हो। तपाईँहरू त
नत्र यस्तो भइगयो भने अहिलेसम्म राउटे बाँच्न थियो र बाँच्नै थिएन अहिलेसम्म, हो कि होइन?
उम्, अँ। तपाईँहरू एक ठाउँ त बस्नुहुन्न, सरिराख्नुहुन्छ नि होइन?
हजुर हजुर।
किन चाहिँ सरिराख्नुहुन्छ त?
पहिला पुर्खाबाट यस्तै भनिरहेका थियो, फेरि बाउबाजेले पनि यस्तै भनिरहेको छ फेरि अहिलेसम्म त्यही भन्नुभएको छ फेरि अहिलेसम्म पनि
अँ, एकै ठाउँ बस्नुहुन्न भनेर? अनि किन चाहिँ सरिराख्नु भएको अरे? एकै ठाउँ किन नबस्नु भएको अरे?
यस्तै नै बाउबाजेले माने छैन क्या, नत्र हामी जस्तै हामी केटाहरू कहाँ यो ठाउँ नै सही सहीमा कहाँ मानिदिन्छ र, मान्दैन।
उम्,
बाउबाजेले नमानेर सरी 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 जान्छ फेरि।
सरेको सरेकै गर्नु पऱ्यो होइन?
पहिला चाहिँ पहिला कसो एक ठाउँमा बसेको थिएन, पहिला एक ठाउँमा 6-7 दिन मात्रै बसेको थियो, 5 दिन कममा भनौँ एक ठाउँमा सरी।
अँ, एक ठाउँमा, त्यहाँदेखि सरिहाल्नु पऱ्यो।
आजभोलि चाहिँ 1-2 महिना बस्नु, बढीमा 5 महिना पनि बस्न सकिन्छ।
अँ, 1-2 महिना बस्नुहुन्छ। अहिले चाहिँ? खास यो सर्नुको कारण चाहिँ के रहेछ?
खास सर्नुको कारण के हुन्छ, पुर्खामै हो यो। के हुन्छ हजुरको र हामीहरू पुर्खा एउटै हो।
अँ,
के हुन्छ हजुर दुईजना दुई भाइको झगडा भयो अरे पहिला सुरुमा, हजुर गाउँतिर आइसक्यो, हामीहरू वनतिर गइसक्यो, त्यस्तो भएर हो क्या।
अँ, उम्, त्यस्तो हो? अह, हुन्छ, यहाँ धेरैजना फोटो खिच्न आउनु भएको जस्तो छ।
हजुर
तपाईँसँग राम्रो कुराकानी भयो। ल फोटो खिच्नु ल।
हजुर।